नि, अब चल्दैन, याद गर्नुहोस् नि।
सुन्नुहोस्, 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 म हजुरसँग म डिस्कस गर्छु। यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि कुरा गर्नुहुन्छ।
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
झन् डबले डबले अनुसारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने, तपाईँहरूको पनि
असिस्टेन्ट, अनि असिस्टेन्टलाई थाहा हुँदैन?
असिस्टेन्ट थाहा हुन्छ।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्ने त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो?
मेरो 9 वर्ष।
9 वर्षमा चाहिँ थाहा हुँदैन?
9 वर्ष भएको थाहा हुँदैन। एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भने
हेर्नुहोस् भाइ, टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया? 6500को 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ त्यो।
केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति
मन्त्रालयमा
भन्नु त?
भएको यस्तो गर्न मिल्छ भनेकै तपाईँहरू हिजो फोन
नो,
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश
कस्तो आक्रोश नहुनु?
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा होइन भनेकै।
आक्रोशको कुरै होइन नि। दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिरको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। सरले बोल्नुहुन्छ,
के कसोबाट ठगेको देखाउनु त?
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
त्यसो भए त तपाईँहरूले यो भनेर पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
के गर्ने भन्ने कुरो होइन कि अहिले के गर्ने भन्ने कुरा हो नि त।
अगाडि आएर टक गर्नुहोस् दुईचोटि।
सरले दिनुहुन्छ, प्लिज सरसँग
अनि तपाईँले के गर्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा खटाउनु कारण के त? के हो त यो डर खटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
खटाएको
उहाँले ठगाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले खटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठगाउनु पाउनुहुन्न। सबै भरै कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नुहोस्।
यो के को टिका लगाएको तिमीले? कुन भगवान्को टिका लगा?
म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अर्को कुरा तपाईँलाई चाहिँ अधिकार छ। धेरै ठुलो कुरा फर्स्टमा कुरा नगर्नु है। म कसलाई मार्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर पर्दैन टिका लाउनले। दुःख परेमा झन् जनतालाई चाहिँ निसर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्। प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले यो सरकारको हो त, यहाँ सिमुलेसन हेर्नुहोस्, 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 बकाइदा लेखेर दिएको हुन्छ। यो सरकारको हो चिठी, यहाँ हो स्टाम्प हो।
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस्, खिच्नुहोस्, के फरक खाँदैन, खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन।
भन्नुहोस्, एक्सप्लेन गर्नु।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को पूर्व एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
क्यामेरा तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ, पत्रकार हो।
हामीलाई किन अधिकार छैन क्यामेरा?
सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो।
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ?
खै देखाउनुहोस् त, पत्रकार, पत्रकार हो।
किन पत्रकार? पत्रकार यहाँ सबै छन्।
तपाईँ
हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो।
ठिक छ, तपाईँहरूलाई
हावादारी कुरा गर्नुहुन्छ,
कस्तो हावा कुरा त्यो भाइलाई समाचार लैजानु त्यो भाइलाई।
हो,
उसले त अघि बोतल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
अगाडि बोलिदिनुहोस्।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 ले हो कि
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि यो?
कसले लेख्यो?
या कसले लेख्यो हेर्नु न, टिकट खान आउने।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न।
यो कतिजनाको लेख्नु भयो दिदी?
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट
उहाँले अहिले बेकुफ बनाएको हो कि होइन तपाईँले?
कहाँबाट मैले भेट्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ?
प्रुफ देखाउनुहोस् न, प्रुफ देखाउनुहोस् क्या।
यति मात्र पहिले भन। तिमी पत्रकार भन्छ आफूलाई।
ठुलो कुरा गर्नुहुन्छ सर, उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्। उहाँलाई बुझाउन लागेको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
नम।
यति।
सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो के।
झन् डबलै डबलै तपाईँहरूको अधिकारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले मात्रै
6500को, 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सरले
बोलाउनुहोस् न त, तपाईँले बोलाउनु कारण
सरलाई
सरलाई
भएको छ,
अहिले बोलाउनुहोस् न।
बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ आउनु, हामी
हुनुहुन्न क्या अहिलेसम्म?
तपाईँको सर हुनुहुन्न भने
कसले भन्नुभयो?
आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता
उता उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
सरकारले
सर बाहिर हुनुहुन्छ,
आएको हेर्नुहोस्,
ठग्ने हो यस्तो गर्न पाइन्छ तपाईँहरू?
अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्ने त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष हो?
मेरो 9 वर्ष भयो।
9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भने
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति
मन्त्रालयमा
भन्नु त?
भएको बेला यस्तो गर्न मिल्छ भनेकै तपाईँहरूले पनि।
आएदेखि भाडा
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश मेरो
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा
मन्त्रालयमा जानु।
आक्रोशको कुरै होइन नि।
होइन भनेकै।
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिरको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिलाको कुरा होइन,
अहिले चाहिँ किन बढाएको त?
पहिलाकै छैन, हेर्नुहोस् न, सिस्टममा
पहिला कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्ने कोही छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु
सरले बोल्नुहुन्छ,
तपाईँले यो तागत दुईचोटि बोतल ठोकेर चाहिँ बाहिर निस्केर
त। अझ छैन भन्ने।
यसो भने तपाईँहरूले यो भनेर पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
के गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्। दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
हो।
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ के कुरा ठिक छ,
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु
सबै भरै कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सभ्य हो, तपाईँले यसरी आवेगमा नआउनुहोस् न,
ठिक छ त मैले हजुरलाई भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
यो के को टिका लगाएको तिमीले? कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को नलाग्नु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन छैन।
होइन, तपाईँलाई चाहिँ अधिकार छ। धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उनीहरूलाई पर्दैन टिका लाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसो होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त आउन पनि जानु छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि कडा कडा।
अनि तपाईँले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त?
ल हेर्नु यहाँ मैले झुटो बोलेको छु?
हामीले त सेवा गर्न खोजेको होइन यो।
होइन, तपाईँको क्यामेरा चाहिँ किन भन्नु?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो मेसेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
त्यो त सरकारले तोकेको भाडा हो नि त्यसले हो।
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो क्या बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा ल्याउनुहोस् न, एक रुपियाँ डबल हो नि बढी भयो नि भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर बोल्छौँ भनेर आएको छौँ।
राम्रोसँग सोद्धा हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेर मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने
कहाँको भाडा चाहियो? कहाँको भाडा होइन, यहाँ सरकारले, यो सरकारको हो नि त, यहाँ
हामीले तपाईँको काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
हेर्नुहोस् है, यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खाँदैन। ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? ठिक। सरकारले हामी कहाँको भाडा सोध्नु पऱ्यो?
तोकेर दिएको छ, बकाइदा दिएको छ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भयो होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस्, कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ,
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8000 8000 8000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त
हेर्नुहोस् त,
कहाँ छ
तपाईँहरूले?
हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
17,000?
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँ छ?
भैरवा यहाँबाट भैरवाको गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी के गर्ने गर्दैन।
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्, 17,000को ल्याउनुहोस्, कसले
हेर्नु न, कसले लियो भनेको
तपाईँहरूले 17,000मा होइन रहेछ भने
लियो 17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेको?
ल ल्याउनुहोस्, कसले लियो के लियो त्यो त त्यो कसले लियो ट्राभल एजेन्ट कसले के गर्यो,
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
तपाईँहरू जस्तो अहिलेको उसमा त यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
खोजी
हजुरहरूले।
मैले खोजी रेट गरेर आएको
गरेर आएको यहाँ हेर्नु न, यहाँ
17,000 17,000 तिर्ने
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु।
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न, कहाँ 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ।
हो कि भन्नु त? मैले
तिर्नुहुन्छ 1 लाख रुपियाँ
हामीले
सर्वसाधारणले गरेको
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेँ होइन विधि। यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ।
हामी त
अब कति छ कति छ, अब यतिले गरेको रहेछ, अर्को पूर्व एयरलाइन्सले गरेको रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ, पत्रकार हो। सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो।
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ?
खै देखाउनुहोस् त, पत्रकार हो तपाईँ,
किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु
ठिक छ, तपाईँहरूलाई
हामीले पनि
उहाँ बोल्दै तिमी नबोल भाइ, उहाँ चाहिँ बोल्दैछु, तिमी नबोल।
आजदेखिबाट
तपाईँ औँला उठाएर नबोल्नुहोस्,
पत्रकार, राजसङ्घको पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ भने सानो एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोल्दिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार
सरकारले
कतिसम्म
गरेको हो।
तोकेको भन्दा हामीले 1 रुपियाँ पनि ल्याएको छैन।
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन। हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँ लिएकै छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी औँला कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडासम्म त बोल्नु न त तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसै त भनेको, के त भनेको तपाईँलाई
तपाईँले त झुटो
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् बहिनी, बहिनी, बहिनी,
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ
म राम्रो हिसाबले भन्दैछु,
जनताको लागि
होइन,
ठिक छ।
बोलिदिनुहोस् न त।
तपाईँले अब कोही लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मालिकको भन्ने हो,
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा चर्को
हो,
कसले लिएको छ ल्याउनुहोस् होइन।
तोकेको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या हेर्नु, तपाईँ
ठिक छ, ल्याउनुहोस् न, के
बदनाम गर्ने तरिकाले चाहिँ
देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर
बुझेँ मैले, लेखेको
मैले
मलाई प्रमाण देखाउनुहोस् न।
हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ भन्नुभएको छ त।
कस्तो हावा कुरा त्यो भाइलाई समाधान गर्न
उसले त अघि बोतल फटाएर उठ्ने कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाइ त्यो गर्न मिल्ने होइन।
सामाजिक अभियन्ताको कुरा होइन कि
के चाहिँ उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
फेसबुकभरि
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्।
फेसबुकमा
होइन,
फेसबुक प्रमाण होइन दिदी।
सुन्नु
कस्तो फेसबुक प्रमाण
हामीले फेसबुकमा 17,000को टिकट आएछ।
फेसबुकमा हामी पनि लेख्छौँ होइन।
तपाईँको बारेमा म लेखिदिन्छु ल।
ल
भएकोमा
सर, एउटा कुरो के भने एकछिन म के भन्छु, एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
है। ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँको
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि पानी
हामीले सेवा
हामी पनि त्यसै पनि
होइन, मैले तपाईँ चुप लाग्नु र उहाँसँग बोल्दैछु।
हामी सेवा गरेर छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन, मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खटेको।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लिएर हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
या कसले लेखेको हेर्नु न, टिकट यहाँ नआउने।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको हुन्छ
कतिजनाको हो?
एकजनाको हो यो,
होइन
आफै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
यो होइन, फेसबुकको छ, फेसबुकमा
तपाईँ।
बेकुफ बन्नलाई नो।
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ 17,000 लिएको भनेर फेसबुकमा छ के?
पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने?
सुन्नु हेर, हामी है यहाँ सुन्नु
तपाईँले त सामाजिक अभियन्ता पो भनेको त।
तपाईँ बोलिदिनु सर, यति हो हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको।
बेकुफ नभए उहाँले अहिले बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँ भने मैले बेकुफ?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ तपाईँले?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा
प्रुफ देखाउनुहोस् न,
तिमीले एउटा गर्यौ कि
बोलिदिनुहोस्
प्रुफ देखाउनुहोस् क्या।
दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको थियौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन,
भाइ,
को हो तिमी?
म पत्रकार
यो नसमात, नसमात,
भाइ, ओ भाइ, भाइ,
को हो तिमी?
कहाँ हेर्नु
सरलाई बोल्न देऊ त, सरले बोल्नुहोस् न।
सुन्नु
मसँग आएको
तपाईँ एकछिन चुप लाग्नुहोस् न।
ए दिदी, यहाँ सुन्नु, तपाईँ सामाजिक अभियन्ता होला है,
आजबाट नलिदिनु होला।
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको थियो फ्लाइटहरूलाई।
तर एउटा कुरो क्या, हामीले यहाँ सुन्नुहोस्, रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ, तपाईँहरूको हामीले जनताको
सर सुन्नु, होइन सर,
डिले हुन्छ भनेपछि
सेवा गर्ने के?
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त। जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
2 मिनट ल म बोल्दैछु। सुन्नु सुन्नु
कहाँ जानु यहाँको
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
अरू पत्रकारहरू
गरिदिनु।
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
भागे।
अर्कोमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न देऊ न।
अन्तिममा जाऊँ न।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा
उहाँलाई नबोल्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
होइन। 2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ
फोटो खिचेर फोटोकपी गरेर दिन्छु
हामी
फोटो खिचेर लानुहोस्,
म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस् नै भनेको छ नि ल।
तपाईँहरू त बदमासी किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
2 मिनट 2 मिनट एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँहरू यति तपाईँलाई भन्दैछु म है,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अब म अब उहाँसँग म बोल्छु।
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ।
तपाईँ यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन, एक्ज्याक्टली हामीले लिएको छैन, लिएको छैन,
बुझिसकेँ मैले, यति हो एयरलाइन्स, श्री एयरलाइन्स मात्र, त्यति
तपाईँ यहाँ सुन्नु,
लिएको छैन
बोलिदिनुहोस्।
एकदम चुप लाग्नुहोस्
भन्दा, लिएको छैन भन्दा
हो, त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
ल ल बहिनी, म अब
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
अब होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो।
अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाण सहित देखाउँछु, तपाईँलाई प्रमाण सहित देखाउँछु है।
बहिनी हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
न हामी फ्लाइटै क्यान्सल गर्ने थियो, हामीलाई के छ?
सुन्नुहोस् दिदी, म भन्दैछु त।
ठिक छ, ठिक छ, एकपल्ट
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन सरकारले तोकेको।
ए दिदी, यहाँ सुन्नुहोस् न, अझ
किन बढाएको लेखेको छैन?
बढाएको ठिक हो, उहाँले भन्नु ठिक हो, यो गरिब मान्छे
दिदी, अब सुन्नुहोस्, म
एकछिन एकछिन बोल्न दिनुहोस् न।
गरिब मान्छे
तपाईँलाई भनिदिन्छु है।
यति हो, कमेन्ट श्री एयरलाइन्स
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 100 10 छ रुपियाँ घटाएको बेलामा, ठिक छ?
प्रुफ तपाईँको ठाउँमा बुझेर सोचेर हेर्नु पर्यो नि, के हो कसो हो,
क्या
के प्रमाण त तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला
तथ्य हेरेर हिँड्नु पर्यो नि।
यहाँ सुन्नुहोस्,
होइन, म देखाउँछु त।
नो, छैन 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 छैन।
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु दिदी, यहाँ सुन्नुहोस्, भाडा 17,000 कहाँको भने काठमाडौँ त्यो पनि कति माथि
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु, त्यतिको लागि हाम्रो हामीलाई लिनु छ, नदिनु छ, न
त्यति हो, तपाईँ बुझिहाल्नु
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरो सुन्नुहोस् न ल,
खानु छ नलाउनु छ, त्यति हो सर।
भइसकिसक्यो। उहाँलाई मैले भन्छु नि, त्यो सिभिलाइजेसनमा
तपाईँ आफै विचार पनि गर्नुहोस् ल।
उहाँले भन्नु भइसक्यो, सिद्धो बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त होइन?
जानुहोस् होइन, सुन्नु, त्यही त यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पताल फटाउनुहुन्छ बोल्नु।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो
बुझेपछि बल्ल हाँस्नुभयो।
सम्मान छ, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन।
होइन, उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ।
के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्नु भएन।
उहाँ जस्तो भएर सधैँ भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्छ। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेका छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी
नम्बर दिनुहोस् न, हामी वाट्सएप गरेर पठाइदिन्छौँ।
हुन्छ,
कसले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
हामीले गरेको पनि छैन। ल, गरेको भए त किन हामीले गर्दा हुँदैन? हामी सबै ड्युटी बजेसम्म टाउको।
नगरेको नम।
सुन्नुहोस् दिदी।
हिजो हाम्रो फ्लाइट 3 बजे।
यति हो तपाईँ।